पर्वतको कुस्मा नगरपालिकामा दरबन्दी भन्दा दोब्बर बढी कर्मचारी कार्यरत रहेको पाइएको छ। नगरपालिकामा 66 जनाको दरबन्दी रहेकोमा 227 कर्मचारी कार्यरत रहेका छन्। अनावश्यक कर्मचारीकै कारण सेवा प्रवाह समेत प्रभावकारी हुन नसकेको जनप्रतिनिधि र सेवाग्राहीकै गुनासो छ।
से कर्मचारी के कति छन् त्यो कुरो त अब त्यो कार्यालयमा गएर हेर्नुपर्छ। हामीलाई पनि त्यतिमा त्यो हुन्न, अब कर्मचारी आवश्यक पर्छ भनेर राखेका कर्मचारी पहिल्यैबाट राखिएको सिस्टमबाट नगएको हुनाले अहिले अब ती जागिर खाइरहेका कर्मचारीलाई जाऊ तिमी निक्ला भन्न पनि अलि अप्ठ्यारो हुन त र मापदण्डभन्दा बाहिर भएको कर्मचारी बढी भएको हुनाले नै कुस्मा नगरपालिकामा अस्तव्यस्त भएको छ।
सङ्गत हिसाबले त बाहिर गएर त उनीहरूले पनि गराउनु होला जस्तो लाग्छ मलाई। तर जे होस् अब अहिलेको त तपाईँको यो चाहिँ के अरे अहिले चाहिँ त्यो समस्याको रूपमै कुस्मा नगरपालिकामा चाहिँ यो कर्मचारी व्यवस्थापन समस्याको रूपमा देखा परेको छ र यसलाई चाहिँ ओएनएम गरेर नै यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई चाहिँ लागेको छ र यही हिसाबले हामीले चाहिँ अहिले चाहिँ हाम्रो नगरपालिकाको प्रमुख र प्रमुखका सदस्य अधिकृतसँग त्यसरी नै हाम्रो कुराकानी भइरहेको छ।
कार्यपालिकाको बैठक पनि यो खालको बहस उठ्छ,
एजेन्डा बन्नुपर्छ भन्ने कुरा हाम्रो माग छ।
बनेको चाहिँ छैन।
एजेन्डा बनेको छैन, यसलाई एजेन्डा बनाएर यसलाई टुङ्गाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ।
यो कुस्मा नगरपालिकाको कार्यालयमा म आजसम्म 4 दिन आइसकेँ। यहाँ आउने सेवाग्राहीहरूले सेवा पाएका छैनन्। म जस्तो जान्ने बुझ्ने मान्छे त आउँदै जाँदै फरक गर्छु भने अरू बुवा आमा दिदी बहिनीहरू कति दुःख पाएका होलान्। यहाँको कर्मचारी को पनि उस्तै लापरवाही, यहाँको जनप्रतिनिधिहरू पनि बेलामा नआउने, यो सबैभन्दा कष्टकर कुस्मा नगरपालिका भित्रका बासिन्दालाई यो सबैभन्दा कष्टकर भएको छ।
नगरपालिकामा 58 जना र स्वास्थ्यतर्फ 82 जना गरी 100 जना स्थायी कर्मचारी कार्यरत रहेका छन् भने बाँकी 120 करार कर्मचारी हुन्। सामाजिक परिचालक, स्वास्थ्यतर्फका कर्मचारी, कृषि, पशु, प्रधानमन्त्री रोजगार कार्यक्रम, सामी कार्यक्रमतर्फ अनियमित नियम विपरीत कर्मचारी नियुक्त भएका छन्। स्थानीय सरकार सञ्चालन ऐन विपरीत समेत कर्मचारी नियुक्त भएको देखिएको छ। नगरपालिकाले गत वर्ष तलब भत्तामा मात्र 2,79,77,000 खर्च गरेको छ।